नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। मेलम्चीको खानेपानी सडकमा नै जम्यो। चन्द नेतृत्वको नेकपा विभाजित, बास्तोलाको नेतृत्वमा नेकपा पार्टी गठन। एक सातामा वाणिज्य ब्याङ्कमा 6 अर्ब थपियो। राजस्व चुहावट गरेको अभियोगमा अन्तरा इन्टरनेसनलका सञ्चालक विरुद्ध मुद्दा दायर। निर्वाचनमा मतदानसँगै घुमफिरको अवसर। बैशाख 30 गतेबाट लगातार 4 दिन सार्वजनिक बिदा। ऊर्जा मन्त्री र बेलायतका राजदूत बीच शिष्टाचार भेट। जलवायुयुक्त आयोजनामा लगानी गर्न आग्रह। 7% नेपाली बिजुलीबाट वञ्चित। अमेरिकी डलर अहिलेसम्मकै महँगो। अब समाचार विस्तारमा। मेलम्ची खानेपानी आयोजनाबाट ल्याइएको पानी जम्मा गरी ग्राहकका धारामा वितरण गर्न गोकर्णेश्वर नगरपालिका 9 आरुबारीमा बनाइएको पानी पोखरी अघिको सडकमा पानी जमेर यात्रुलाई आवत जावतमा समस्या भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण गरेको पानी पोखरी अघिको सडकको खाल्डो नपुर्दा केही दिनदेखि दैनिक भइरहेको वर्षाका कारण सडकमा पानी जमेर सवारी साधन र यात्रु आवत जावतमा समस्या भएको हो। बौद्ध र जोरपाटीबाट आरुबारी हुँदै गोकर्ण, सुन्दरी जल, कपन लगायत स्थान जाने यो सडकमा आवत जावत गर्न समस्या भएको यात्रुहरूको गुनासो छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्ट पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरिएको सो पार्टीको समायोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र बास्तोला रहेको जानकारी गराएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको समायोजक बास्तोलाले बताए। पछिल्लो एक सातामा वाणिज्य ब्याङ्कमा 6 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार बैशाख 16 गतेदेखि 23 गतेसम्मको अवधिमा 6 अर्ब रुपैयाँ निक्षेप थपिएको हो। त्यस्तै उक्त अवधिमा कर्जा लगानी भने 4 अर्ब रुपैयाँ छ। ब्याङ्कर्स सङ्घका अनुसार बैशाख 23 गतेसम्म ब्याङ्किङ प्रणालीमा 43 खर्ब 79 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको छ। एक साता अगाडि वाणिज्य ब्याङ्कमा 43 अर्ब 68 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको हो। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको अभियोगमा अन्तरा इन्टरनेसनलका सञ्चालक विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले काठमाडौँ महानगरपालिका 27 स्थित अन्तरा इन्टरनेसनलले प्रचलित आयकर ऐन तथा मूल्य अभिवृद्धि कर विरुद्धको अपराध गरेको पाइएको बताइएको छ। विभागले सो कम्पनीका लेखा परीक्षक गणेश बहादुर केसी र श्याम सुन्दर यादव विरुद्ध मुद्दा दायर गरेको छ। सरकारले बैशाख 30 गते स्थानीय तह निर्वाचनको लागि सार्वजनिक बिदा दिएसँगै सरकारी सार्वजनिक संस्थाहरूमा लगातार 4 दिन बिदा हुने भएका छन्। यो सँगै निर्वाचनमा मतदान गर्न गाउँ फर्केका सरकारी सार्वजनिक संस्थाका कर्मचारीले घुम्ने अवसर पनि पाउने भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। 31 गते शनिबार भएका कारण सार्वजनिक बिदा छ। 1 गते भने आइतबार भए पनि सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हरेक आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय यसअघि नै गरिसकेको छ। जेठ 2 गते बुद्ध जयन्ती परेकाले सार्वजनिक बिदा परेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरेकी छिन्। मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच नेपाल र बेलायत बीचको सम्बन्ध र सहयोगका विविध विषयमा छलफल भएको छ। भेटका अवसरमा मन्त्री भूषालले नेपाल र बेलायत सरकारबीचको सम्बन्ध मात्र नभई जनस्तरको सम्बन्ध पनि प्रगाढ रहेको बताइन्। उनले कोभिड-19बाट सुरक्षित रहनका लागि बेलायत सरकारले नेपाललाई पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गरिन्। मन्त्री भूषालले ऊर्जा सुरक्षाका लागि नेपालले जलाशययुक्त आयोजना निर्माणलाई विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै बेलायत सरकार र त्यहाँका निजी क्षेत्रलाई त्यस्ता आयोजनामा लगानी गर्न पनि आग्रह गरिन्। नेपालले जलवायु परिवर्तनको नराम्रो असर भोगिरहेको उल्लेख गर्दै मन्त्री भुसालले जलवायु परिवर्तनको असर धेरै क्षेत्रमा देखिन थालेको र यो समस्या संसारको रहेकाले यस विषयमा बेलायत सरकारको सहयोग रहन विश्वास लिएको बताइन्। मुलुक विद्युतमा लगभग आत्मनिर्भर भइसक्दा पनि 7% जनताले अझै बिजुली बाल्न पाएका छैनन्। उनीहरूसँग राष्ट्रिय प्रणालीको बिजुली पुग्न बाँकी छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 93% नेपालीको पहुँचमा बिजुली पुगेको छ। विशेष गरी हिमालीय क्षेत्र र दुर्गम ठाउँ बिजुली नपुगेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता मधुप्रसाद भेटुवालले बताए। डोल्पा, मुगु, हुम्ला जस्ता हिमाली जिल्ला र दुर्गम ठाउँमा बिजुली पुर्याउन सकिएको छैन। टाढा टाढा छरिएका बस्ती पनि पुगेको छैन। एउटा घरबाट अर्कोको दूरी टाढा हुँदा बिजुली विस्तारमा चुनौती छ। उनले भने, विद्युत आयोजनाहरू नभएको ठाउँमा पनि पुर्याउन सकिएको छैन। सरकारले चालु आर्थिक वर्षभित्रै 100% नेपालीको पहुँचमा बिजुली पुर्याउने लक्ष्य लिएको थियो, तर यसपालि उक्त लक्ष्यमा नपुग्ने भेटुवालले बताए। पहिलो कुरा त हामीले मागे अनुसार बजेट पाएनौँ। दोस्रो, दुर्गम ठाउँ भएको कारण प्राविधिक समस्या आयो। सहसचिव भेटुवालले मन्त्रालयलाई असफलताको दोषबाट टाढै राख्ने प्रयास गरे। लक्ष्य अनुसार काम नहुने पारिपाटी नेपालमा नौलो होइन। आर्थिक वर्ष सकिन 2 महिना 5 दिन बाँकी रहँदा बैशाख 26 गते सोमबारसम्म कुल बजेटको 55.04% मात्र खर्च भएको तथ्यलाई हाम्रा निकायहरूको कार्यकुशलताको बलियो उदाहरण मान्न सकिन्छ। सहसचिव भेटुवाले अबको 2 वर्षभित्र आधारभूत रूपमा 100% नेपालीमा बिजुली पुर्याउने गरी काम गर्ने बताए। त्यो अवधिमा पनि 100% नै हुन्छ भन्न त सक्दैनौँ, त्यही पनि आधारभूत रूपमा 100%कै हाराहारी पुग्ने विश्वास छ आर्थिक अभियानसँग, उनले भने। नेपाली मुद्रा बजारमा अमेरिकी डलर अहिलेसम्मकै महँगो बनेको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबारका लागि सार्वजनिक गरेको विनिमय दर अनुसार 1 डलरको खरिद दर 123 रुपैयाँ 65 पैसा कायम गरेको छ। डलरको बिक्री दर भने 124 रुपैयाँ 25 पैसा तोकिएको छ। यसको अर्थ नेपालीहरूले 1 डलर किन्न 124 रुपैयाँ 25 पैसा खर्च गर्नुपर्नेछ। नेपाली बजारमा अमेरिकी डलर यति महँगो बनेको यो नै पहिलो पटक हो। अघिल्लो दिन पनि डलरको भावले नयाँ उचाइ छोएको थियो। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।